सचिन परिवार भन्ने सबैले चिनेर छोडेर गर्ने बाबु आज भनेर बाबु मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
लास निकाल्ने ठाउँतिर छ कि?
बाबु आज सबैलाई सचिन परिवार भनेर चिना
बान छ नि, सब गृह बान भनेर बुझ्नु भयो। त्यहाँ आइदिनु है फेरि छिटो आउनु है, छिटो। ल अलि यता सरकारी।
सबैलाई संसार छेहार आज किन छोडेर गौ रे मेरो बाबु।
थाहै भएन। हिजो दिउँसो बिहान अब हामी पशुपतिलाई पनि तयार छ। हजुर हजुर, अब बाहर लाने हामी।
ऊ भएन क्या, के अरे सरकारी गयो होइन,
अलि पछाडि पछाडि बस्नु न है, यसो पछि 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 बसिदिनु, भिड नगरिदिनु।
यहीँ गर्दा भाइहरू को छन्? त्यो एउटा त्यो के अरे पहेँलो रामलाई एउटा ल्याउनु पर्छ।
हजुर भयो। कतिखेर निकाल्ने हो?
भर्खर निकालेको
पोस्टमार्टम गर्छ?
हस्पिटल बोकेको बिहान 10 बजीको बोकेको होइन होइन, आज 10 दिन भइसक्यो ल्याएर राखेको त, आज बिहान 10 बजी।
अस्ति राति ल्याउँदाखेरि होइन कति रुइरहेको थियो कि,
35-37 हजार त्यो ठुलो कुरो होइन, त्यो मिल्थ्यो तर
कति 30,000 नपुग्यो अरे हो।
भयो भयो, मिल्यो मिल्यो, कुरा मिल्यो, प्रशासनले मिलाइसक्यो।
न म दिन्छु के हो।
धेरै सबैलाई दबाईको त पुरै गर्न नि पाएन बिचरा।
कारण के कारणले दुःखद निधन भएको?
हजुर, कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर। हामीलाई हिजैदेखि अलिअलि सिम्टम थियो सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ, तर अब त्यही पनि ब्लड दिँदा ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले ब्लडहरू रातभरि खोजेर जति जे जे भन्यो डक्टरले त्यो ल्याएर हामीले अभाइलेबल गऱ्यौँ। गर्दै जाँदाखेरि बिहानी पख उसलाई असाध्यै गाह्रो भयो। गाह्रो भएको अवस्थामा फेरि ब्लड चाहिएर 5 बजे हामीले 6 बजे गएर फेरि ब्लड ल्यायौँ। ल्याउँदाखेरि पनि हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो भयो भनेर हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेको थियौँ होइन, हरेस खाइसक्यो। त्यही पनि नातिर डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10:15तिर डक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डक्टरले हर प्रयास गर्नुभयो। हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे होइन। 10:30मा सचिनले छोडिसकेपछि अब सबै रुवाबासी भयो, सबै रुन थाले, कसैले के गर्न थाले। मैले उसको आमालाई पनि फोन गरेर तपाईँले यदि छोराको मुख हेर्नुहुन्छ, लास्ट अवस्था हेर्नुहुन्छ भने आउनु भनेर पनि जानकारी दिएर बोलाएर उहाँलाई यहाँ मैले बोलाइदिएँ होइन। र अब चाहिँ साथीहरू अब जे जस्तो भयो भयो, अब उहाँ तेजेन्द्रलाई सबैले गाली गर्ने भने गाली गरिरहनु भएको छ, त्यो गाली चाहिँ नगरिदिनु होला। म मिडिया मार्फतै भन्छु, जे जस्तो भयो अब बचाउन हामीले सकेनौँ, हर प्रयास गर्दा नसकेका कारणले आज अब उहाँको आजको दिनै यति रहेछ भन्ने सोध्नु। डाक्टरले पनि तपाईँहरूले राम्रो गर्नुभयो, 3 वर्ष अगाडि नै बच्चाको केस क्रिटिकल हुँदा पनि अहिले आएर पनि तपाईँहरूले 3 वर्ष बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद पनि भने। र आम संसारमा बसेका दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूकै कारणले आज सचिन भाइ यति टिकेको पनि हो होइन, सबैको सहयोगले गर्दाखेरि टिकेको हो। र अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ भन्दै अब यो भाइ सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रो असभ्य व्यवहारहरू नबोलिदिनु होला होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा, उसको कामना गरौँ। र अब साथीहरू यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ होइन, सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर छुटौँ। यति हो, अरू केही छैन साथीहरू है।
अब हालौँ है त माथि हजुरको प्रत्यक्षमा है। ल ल ल के सम्हाल्नु
यताबाट यो धुप गर्नु
भाइ, तिमी धुप ल्याए होइन, तिमी जाऊ माथि जाऊ, धुप ल्याएर त्यो झ्यालमा बस। हजुरको प्रत्यक्षमा माथि आउनु है।
यो
होइन यो होइन, यो होइन, यो
लासलाई मात्रै उठाउनु पर्छ।
यसलाई पछाडि पछाडि
तपाईँ साहुजी मलाई उदिनु हो, मलाई उदिनु त
भित्र हालियो होइन, यता उता दिनु
भित्र भइसक्यो।
यहाँ दिनु।
सहयोग गर्न आउनु
भयो भयो मिलाएर प्रशासनले मिलाएर।
होइन कुरा भयो, त्यो 27,000 रहेछ, त्यसलाई मिलाइ हामी यहीँ गएर कुरा गरौँ।
अलिकति सहयोग ल है, राम्रोसँग गर्नु।
मेरो नाम अमर परियार हो,
चिन्नुभयो तपाईँले मलाई?
अब उताको लागि चाहिँ सफ्टवेयरको लागि चाहिँ चाहिन्छ भने यताहरू उता गर्नुहुन्छ त्यसले है।
गरिदिइहाल्छ दाइले, दाइले गरे हो त।
उता पशुपति जानुभयो?
तपाईँ जाने हो?
कता पशुपति हो?
एकजना जानु न,
पशुपति हो?
यो धुप नलिएको वहाँसम्म है।
उतै उतै आउँछ।
कहाँ लाने दाइ? इलेक्ट्रिकमा हाल्ने
यता राख्ने कि भनेर त्यहाँ दिदीहरू आउन खोजेको छन्, त्यहाँ दिदीहरू भर्खर हिँड्नुभयो अरे।
अभिलाई फोन गर्नु त सर।
त्यही त श्रद्धाञ्जली दिने गरी आउने रे प्रतिष्ठानबाट, अनि उताबाट हिँडिसक्नु भयो रिता दिदी त
हस् दाइ। कहाँबाट?
धादिङबाट आयो, माथि चढिसक्यो भन्नुभएको थियो।
कति टाइम लाग्छ र?
रिता थापा नजिक नजिकै हो के अरे।
नजिकै आउँछ। उहाँ कुरुन्जेल त के ढिलो भएको होला र, के भेट्दाखेरि पुरौँ न एकछिन पुरौँ न भन्दाखेरि
है बरु यहीँ पुऱ्यायो भने चाहिँ पशुपति लगेर कुर्नु भन्दा त बरु यहीँ पुऱ्यायो भने चाहिँ बरु एकछिन।
ल गाडी खोइ, गाडी यस्तो गरौँ त।
होइन, उहाँ पनि बाहिर राख्ने ठाउँ हुन्छ नि त, उहाँ पनि हुन्छ त बाहिर राख्ने ठाउँ।
यहाँ नि भिडभाड एकदमै भयो कि मान्छेहरूको एकदमै है।
त्यही भने उतै श्रद्धाञ्जली कार्यक्रम
सबैजनालाई उतै भन्यो।
उतै हुन्छ
जाउँ तपाईँ।
अनि इलेक्ट्रिकमा चलाउने भन्छ उहाँ।
नै, त्यहाँ बाहिर राख्ने ठाउँ छ त, त्यहाँ त छ भयो बाहिर।
त्यहाँ छ।
दर्शकवृन्द, यतिखेर हामी निकै दुःखद खबरका साथमा काठमाडौँको शिक्षण अस्पताल जुन महाराजगञ्जमा रहेको छ, टिचिङ हस्पिटल परिसरमा रहेका छौँ। बिहान 10 बजे मात्र सबैका प्रिय बाल गायक सचिन परियारलाई हामीले यो संसारबाट गुमाएका छौँ। यही पीडाको छटपटाइसँगै हामी उहाँको पछिल्लो अवस्था अब कसरी अन्त्येष्टि गरिँदैछ यो बारेमा कुराकानीको लागि हामीसँग अभियन्ता अमित पलजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
एकदमै दुःखद क्षणमा छौँ हामी यतिखेर। आज मात्रै 10 बजे हामीले सचिन परियारलाई गुमाएका छौँ।
संसारमा बाउ र आमाले जति आफ्नो सन्तानलाई माया गर्ने कोही पनि हुँदैन। हुन जसले जे भने पनि यतिखेरको पीडा बाउलाई र आमालाई जति कसैलाई पनि छैन। अब त्यो बाउको परिस्थिति स्थिति हामीले अहिले यहाँ एनालाइसिस गर्न सकिँदैन, किन
राति अप्ठ्यारो परेको थियो भन्नुभयो, तपाईँ ब्लड पनि यताउति पनि लिएर हिँडिराख्नु भएको के भएको थियो?
होइन त्यो रातभरि नै हामीले ब्लड खोज्ने ल्याउने, डक्टरले त्यो गर्ने, हामीले दबाई ब्लड गर्न सक्ने उसको बुवा र मैले रातभरि सबैतिर गर्ने जति गरेको छौँ। अब केही गर्दा पनि बचाउन सकिनँ। उहाँको ब्लड जति हालेको ब्लड पनि ठ्याक्कै जाम भयो, एकैचोटि दुइटै उसमा जाम भएर उसको डेथ भएको।
डाक्टर साहबहरूले के भन्नुभएको थियो त्यतिखेर?
त्यही हो, अब बचाउन सकेन। अब गर्दा गर्दै पनि दुइटै भल ढ्याप्पै बन्द सिद्धि हो कि एकदम त्यो कस्तो डेट भयो। अब त्यो
होइन, अहिले उहाँसँग पैसा नभएर उहाँ केही लास निकाल्न गाह्रो
उहाँको
होइन पैसा नभएर भन्दा पनि अब पैसाको त कुरा उहाँले अघि मलाई त्यो 500-700 मात्रै छ, अब के रहेछ त भन्दाखेरि अब त्यहाँनिर 30-35 हजार कतिको कुरो त्यहाँ चाहिँ अब म प्रशासनसँग कुरा गर्छु अनि मात्रै यहाँ पैसा तिर्नु पऱ्यो तिर्नुला भनेर एकचोटि प्रशासनसँग चाहिँ गएर रिक्वेस्ट गर्न जान।
भएको।
कि उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा होइन आर्थिक अभाव भएको कुराहरू भनिराख्नु भएको थियो होइन, के यो आर्थिक अभावकै कारणले गर्दाखेरि यस्तो घटना यो भएको हो, उहाँको निधन भएको हो?
आर्थिक अभावकै कारणले त होइन, अब यतिखेर किन आर्थिक अभावको कारण नै त्यति हुँदैन थियो, किनभने अहिले त
पहिला पहिला सचिन परियारको लागि जति पैसा उठ्थ्यो यो साल यो चोटि उठेको थिएन कि?
होइन त्यो थियो ले गर्दाखेरि उसले काहीँ केही बोल्यो होला, काहीँ गएर केही कुराहरू ऊ आफू पनि युट्युबर भएको कारणले काहीँ अहिले कसैले आश देखाएको कारणले केही छ भनेर मसँग 10 लाख भने केही होइन, यस्तो यस्तो कुराहरूले गर्दा अलि विवादमा आयो होला, त्यो आफ्नो ठाउँ छ होइन। तर आजको यो अहिलेको केसमा चाहिँ त्यस्तो केही पनि थिएन। उसलाई अब पैसाको त अब पैसा त्यति उठेको थिएन होला, तर पनि हामी साथमै थियौँ। उसलाई पैसा नभएर मर्न त हामी दिँदैन थियौँ। म साथमै थिएँ, मैले प्रशासनसँग कुरा पनि गर्थेँ, पैसाको लागि त त्यो केही थिएन होइन, फेरि हारगुहार गरिन्थ्यो होला सचिन ठिक भएको भए, तर पैसाको कारणले चाहिँ मरेको चाहिँ होइन। तर उसको अब दिनै त्यति, अब भगवान्ले लेखेको दिनै त्यति, त्यो छैटीमा जे लेखेको थियो त्यो भोग्नै पर्थ्यो, त्यो दिनै सकिने दिन थियो। त्यसले गर्दा पनि उसलाई बचाउन पनि सकेन, किनभने अहिले पैसा नभएर यस्तो नभएर भन्ने थिएन। डक्टरले हर प्रयास गरे हो। हामीले रातभरि खटाएको छौँ, हामी रातभरि सुतेका छैनौँ, हामी रातभरि नै उसकै लागि खटिरहँदा पनि हामीले बचाउन सकेनौँ।
अनि सचिन।